हो नै भनिदिनु नि त एकचोटि।
हजुर, ल हजुर हजुर, एकदम एकदम।
सक्यो कि अब अलिकति कन्टिन्यू?
सरको
होइन होइन, म यहाँनिर अलिकति क्लियर हुन खोजेको, उहाँले बोलिसक्नुभयो, विषयवस्तु तपाईँले प्रस्तुत गर्नुभयो,
कृपया कृपया। हजुर
हजुर।
अब त्यो पालोको कुरो भएन। यहाँ मैले चाहिँ भन्न खोजेको हो, उहाँले जसरी तपाईँले विषयवस्तुलाई जुन लेभलबाट सोच्नु भएको थियो त्यसरी आयो कि आएन उहाँबाट, र
हजुर
होइन
आयो भने ठिकै छ सकि नै गयो, आएन भने तपाईँले अलिकति यसरी चाहिँ हो भनेर तपाईँले अलिकति बोल्नै पर्छ, त्यस पछाडि म छँदैछु।
होइन, मैले त अब जस्तै मैले सोचेको अनुसारले एन्सर दिनुपर्छ भन्ने त होइन।
हो भन्नु त होइन, तर भयो कि भएन भनौँ न।
होइन, अब त्यो भयो कि भएन भन्ने नि हुँदैन।
तपाईँको नयाँ ढङ्गले नि उठाउनुहुन्छ विषयवस्तुलाई अलिकति।
त्यो त हुँदैन नि, भयो कि भएन त मैले भन्नै मिल्दैन नि, होइन?
हजुर
अब म भन्छु बरु, होइन, मेरो अब मैले फिल गरेको कुराहरू मेरो बचपनदेखि होइन, अब
हो त्यही चाहिँ भनेको मैले, तपाईँले चाहिँ भन्नु भनेको हो। हो
हजुर।
जस्तै अब तपाईँहरूले पनि सायद त्यही सोच्नुहुन्छ होला। अब एउटा सानो बाल्यकालमा त होइन, अब त्यही मन्दिरमा देखिन्थ्यो मूर्ति होइन,
ठिक छ।
हजुर।
अब पूजा गरिन्थ्यो, भगवान्को ठाउँ भन्थ्यो नि त होइन। अनि अब जस्तो देख्यो त्यही भगवान् भन्थेँ म चाहिँ क्या, होइन।
हो जस्तो देखिँदैछ त्यसैलाई नै
रियली जस्तै अब मूर्ति अब शिवजीको भयो, अरू अरू सबैको होइन, जुनसुकै जेनरलाइजमा मेरो भगवान् होइन, तपाईँको नि होइन, जेनरलमा कुरा गर्दाखेरि अब जस्तो देखिन्थ्यो होइन ठाउँमा यस्तो हुँदो रहेछ भन्ने माइन्डमा बस्थ्यो क्या मेरो चाहिँ।
जुनसुकै भगवान्को
अनि त्यो फोटो, अब फोटोहरू हुन्थ्यो नि त होइन, आर्ट पेन्टिङ, मतलब त्यो रामहरूको, हनुमान है, शिवजीहरूको है, अनि सीताहरूको भयो होइन, यस्तो हुँदो रहेछ भनेर त्यो एक प्रकारकै आनन्द नै आउँथ्यो है अब त्यो टाइममा है, त्यो टाइममा।
हो नि। त्यो टाइममा अहिले त धेरै बाटो भयो, आउँदैन।
होइन, मतलब त्यो होइन, त्यो अहिले आउँदैन भन्नु खोजेको होइन, त्यो टाइममा चाहिँ अब होइन एकदम यस्तो हुँदो रहेछ भन्ने त्यही नै हो भन्थेँ म चाहिँ होइन।
ए हजुर हजुर, बुझेँ सर, हजुर।
तर अहिले चाहिँ अब अलि अब अहिलेको टाइममा आएर चाहिँ त्यो चाहिँ अब एउटा सिम्बोलिक होइन जस्तो रहेछ नि त होइन, बुझ्दैन।
हो नि त सर, एकदम
अनि अब जस्तै भगवान् भनेको चाहिँ अब त्यसको कन्सेप्ट चाहिँ अब अहिले आएर चाहिँ एउटा के भन्नु, एउटा ऊर्जा नै भनौँ न होइन, ऊर्जा नै भनौँ होइन, के भनौँ, ओम्नी प्रेजेन्टले के भन्छ नेपालीमा,
ऊर्जा नै। हजुर,
सर्वव्यापी।
त्यो लाग्यो क्या, त्यस्तो लाग्छ।
त्यस्तो लाग्यो तपाईँलाई। अब नि, अब मलाई फेरि एउटा प्रश्न जस्तै सोध्न मन लागेको हजुर दुईजनालाई नि।
हजुर हजुर।
हजुर
अब ठ्याक्कै अहिले आएर चाहिँ
हजुर
तपाईँ हामीले यो यतिको पढे लेखेर यतिको संसार देख्दै हामीले भ्रमण गर्दै हिँड्दै होइन यो ठाउँमा आइपुग्न्जेलसम्ममा हामी अलिकति आफूलाई चाहिँ पढे लेखेका अलिक समझदारी नै ठान्छौँ हामीले।
हजुर।
अब के होइन भनेर म चाहिँ मूर्खै ठान्छु भनेर भनिहाल्नु पऱ्यो यहीँ, होइन भने त्यो लेभलबाट त्यसरी मैले व्यङ्ग्य हान्न पनि खोजेको होइन, फेरि सिधै भन्न खोजेको हामी जतिको यतिको पोडकास्ट गरौँ भन्ने चेतना भएका व्यक्तिहरू आफ्ना कुराहरू सार्वजनिक गरौँ भनेर यतिको मिडियालाई युज गरौँ भन्ने व्यक्ति, यतिको सचेतना राख्ने होइन, कुन ठाउँमा कसरी बोल्ने, कुन ठाउँमा कसरी हिँड्ने, व्यवहार गर्ने, सबै कुरा हामी यतिको सक्षम भएर गर्न कोसिस गर्ने व्यक्ति भएकाले गर्दाखेरि अहिले त्यो उहाँले उठाए जस्तो बाल्यकालदेखिको भगवान् र अहिलेसम्मको अवधारणा हामीले अलिकति सार्वजनिक गऱ्यौँ, आफ्नो थोरै निकाल्न कोसिस गऱ्यौँ, पुरै निक्लेको छैन।
होइन होइन, मैले बुझेँ हजुर, सोधेको कुरा। हजुर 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 हजुर। गऱ्यौँ। हजुर
होइन।
अब ठ्याक्कै यतिखेर आएर चाहिँ एक सेन्टेन्समा अथवा दुई सेन्टेन्समा ठ्याक्कै परिभाषा गर्नुपर्दा चाहिँ यतिखेर चाहिँ तपाईँले अनि तपाईँले भगवान् भनेको के हो भन्दा परिभाषा चाहिँ के बुझ्नु भएको छ र के दिन दिनुहुन्छ?
हजुर।